जति राम्री खोज्छ र केटीहरू ह्यान्डसम खोज्छ।
ल दर्शक पनि यहाँ चाहिँ आइदिनु पऱ्यो यहाँ।
हामी नराम्री जति।
ल चाहिँ 30,000सम्म हुन्छ थोरै। सबै सबैमा नमस्कार, तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र आदरणीय दर्शकवृन्द, आज चाहिँ के टपिक रहेको छ भन्दाखेरि यतिखेर म धरान उपमहानगरपालिका वडा नम्बर 2 को ठ्याक्कै यो टेम्पो स्ट्यान्डदेखि तल्लोपट्टि फास्टफुड एरियामा आइसकेको छु र फास्टफुड व्यवसाय गरिसकेपछि लगभग साँझको 5 बजीदेखि 9 बजीसम्म चाहिँ व्यवसाय गर्दा कति चाहिँ कमाउँछ होइन, र यो व्यवसाय खोल्दाखेरि चाहिँ कति पैसा लाग्दो रहेछ भन्ने विषयमा तपाईँलाई जानकारी दिनेछु र यो पनि सोध्नेछु तपाईँको विचारमा योपालि विश्वकप फुटबल चाहिँ कसले जित्छ होला भनेर सोध्नेछु। र यो भिडियो एकदम रमाइलो र ज्ञानवर्धक हुनेछ र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु ल, अनलाइन हेर्दै गर्नु हाम्रो नमस्कार अनलाइन टेलिभिजन। हामी लाग्यौँ, यहाँ देख्न सक्नुहुन्छ थुप्रै थुप्रै व्यवसाय गरिरहेका फास्टफुडहरू देख्न सक्नुहुन्छ। आएर तपाईँहरू फास्टफुडहरू खान सक्नुहुन्छ। दर्शकवृन्द सेवाहरू ल हाम्रो जेनजी नानीहरू ल राम्रो गर्नु। यहाँ पनि देख्न सक्नुहुन्छ मोमोहरू पाउँछ, तपाईँहरू आउनु ल। हो सेवाहरू नमस्कार जी, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ।
कस्तो भइरहेछ दिदी व्यवसाय?
अहिले व्यवसाय त्यति राम्रो छैन भाइ हाम्रो।
हो र?
हजुर।
ल के भएर?
खै पानी परेर।
ल अब हेर ऊ आँखा झिमिक झिमिक मात्रै गर्दैछ त। ल हजुरको शुभ नाम चाहिँ?
युना उप्रेती त भन्दिनँ लिम्बू।
हो, कतिको व्यवसाय हुँदैछ अहिले?
चलेकै छैन,
छैन व्यवसाय। ल ल
चलेकै छैन, आउँदै आउँदैन,
अनि अर्को त व्यवसाय भइरहेछ भन्दैछ त नि। 5 बजीदेखि 10 बजीसम्म कति जति बिक्री हुन्छ त ठ्याक्कै?
बिक्री नै हुँदैन, मान्छे नै आउँदैन। केटा जति राम्री खोज्छ र केटीहरू ह्यान्डसम खोज्छ।
ल दर्शक पनि यहाँ चाहिँ आइदिनु पऱ्यो यहाँ।
हामी नराम्री जति।
ल ल यहाँ आइदिनु। ल दी ठ्याक्कै बिक्री धेरैमा कति हुन्छ तपाईँकोमा, थोरैमा कति हुन्छ?
राम्री जति ह्यान्डसम केटा खोज्नु जान्छ, ह्यान्डसम जति राम्री खोज्नु जान्छ। हामी चाहिँ आउनु न भन्नु न,
ल संसारभरिबाट हेर्दैछ है। ल ठिक छ,
मम्मी दाजु आउनु न।
ल तपाईँलाई पनि सोध्छु ल। अनि धेरैमा बिक्री थोरैमा कति हुन्छ? धेरैमा कति बिक्री हुन्छ?
2000, धेरैमा 2000, थोरैमा त
हो र? हुनै हुँदैन बिक्री खासै?
हजुर बाबु, अहिले अलिअलि यसो 2000
हो
5 रुपियाँ छ है।
2500 ए ल्याउनु नगर।
हो। तपाईँकोमा बेस के खानु आउँछ त ग्राहकहरू?
अन्डा रोल मिठो हुन्छ, मोमो चाउमिन अन्डा सबै मिठो हुन्छ।
अन्डा रोल कसरी छ?
अन्डा रोल 80, भेज मोमोको 80, मासुको 100।
अनि है ल त्यसो भए के भन्न चाहनुहुन्छ त तपाईँले?
तर राम्रो राम्रो मात्रै खोज्नु जान्छ।
के अरे राम्रो ह्यान्डसम ह्यान्डसम बोयहरूलाई, ह्यान्डसम ह्यान्डसम ब्युटिफुल गर्लहरूलाई यहाँ
आएन भने गएर हड्डी सड्डी फुटाइदिन्छु।
ल मोमो खानु आउनु अरे। ल है,
घरमा गएर तानेर हामी नराम्री जति चाहिँ के दादा भन्नु न आउनु न गर्नु।
विश्वकप फुटबल चाहिँ कसले जित्छ जस्तो लाग्छ तपाईँको विचारमा? विश्वकप फुटबल
यस्तो गर्ने पनि गइसकेछ। केमा दाजु दिदी त्यसको नाम त यस्तो।
लु कसले जित्छ भन्नु त ठ्याक्कै?
अब भनौँ भने मेस्सी त पक्कै जान्छ जान्छ, रोनाल्डोको चेला पनि जिउँदो नै छ, मेस्सी त जान्छ जान्छ।
कहाँ जान्छ
मेस्सी बाबा आउनु न,
भन्छ? वर्ल्ड कप चाहिँ कसले जित्छ तपाईँको विचारमा?
वर्ल्ड कप मेस्सीको म्याच बाबा
मेस्सीले लान्छ? ल मेस्सीले लान्छ अरे। ल thank you हजुर।
मेस्सीले लाँदैन
अनि कसले लान्छ त?
हालेन हो कि
हाल्यान्ड।
त्यो त यस्तो गर्ने न गइसक्यो होइन,
अनि कसले? फ्रान्सले लान्छ?
लान्छ यो मेस्सीको फ्यान त कस्तो मम्मी आउनु न बाबा आउनु न भन्दै जान्छ।
ल होइन भन्नु नि त कसले जित्छ होला जस्तो लाग्छ तपाईँको विचारमा?
अब खै यसो डेढ फुटे हेर्दा पनि ठिकै छ।
फ्रान्सले हो? फ्रान्स हो, फ्रान्सले हो कि स्पेन? स्पेन
मलाई त फ्रान्स जस्तो लाग्छ।
फ्रान्सले जित्छ है।
किनकि अहिलेको त्यो अलिक खतरा हो नि त। यो मेस्सी रोनाल्डोलाई जित्यो भन्दैमा फुरफुर गर्छ। मेस्सी होइन रोनाल्डोको चेला अझै जिउँदो नै छ, थाहै रहेन रहेछ त्यो फुच्चे भाइहरूलाई।
जस ल thank you.
अनि मेरो मेस्सीको जर्सी
ल हेर अब कमेन्ट थुप्रै आउँछ है कमेन्ट। ल दर्शकबिन जस फ्रान्सले जित्छ है तपाईँको विचारमा?
आउस् न, जेसुकै आओस् न। त्यसले नै जित्छ। फिक्स मेस्सी त कसम हार्यो भने त म त मेस्सी हार्यो भने अन्डा रोल फ्री,
ल दर्शक ल दर्शकबिन हामी लाग्यौँ तलतिर।
मेस्सीले हार्यो भने अन्डा
यहाँ उखुको आउँदैछन्, यहाँ देख्न सक्नुहुन्छ मिठो मिठो मोमोहरू पाउने गर्दछ दर्शकबिन। तपाईँहरू आएर यहाँ खान सक्नुहुन्छ एकदम। सेवार हजुर, कहाँ जानुभयो राधा मिस चाहिँ? हजुर, ए किन जानुभएको र सब्जी मन्डी? ए ल, यहाँ भाइरल राधा मिसको यो दोकान रहेको छ, होटल। बिक्री हुँदैछ बेलुका 5 बजीदेखि 10 बजीसम्म चाहिँ यो व्यवसाय गर्दा कति बिक्री हुन्छ हामी? हजुर, धेरैमा कति थोरैमा कति बिक्री हुन्छ भन्नु न, धेरैमा कति भन्नु मिल्दैन हो? ल ठिक छ ठिक छ, अलिक लजाउनु भयो, राधा मिस हुनुहुन्न। ल यहाँ तपाईँकोमा बढीभन्दा बढी ग्राहकहरूले चाहिँ के खानु आउँछ? हजुर, ए खुट्टा चाहिँ कसो छ हजुर? खुट्टा चाहिँ कसरी हो हजुर?
एउटाको 20, सयको 6वटा।
ए ल धन्यवाद हजुर, धन्यवाद। ल दर्शकबिन यहाँ हामीले देख्न सक्छौँ, तपाईँहरू पनि यहाँ आएर मजाले खान सक्नुहुन्छ। ल निकै भाइरल भएको यो दोकान रहेको छ हाम्रो आदरणीय दाजु धर्म दाजु। ल दाजु नमस्कार, पेपुला सन्चै हुनुहुन्छ?
नमस्ते, सेवारो फ्याफुला, सन्चै छु।
हाम्रो समाजसेवी हुनुहुन्छ दाजु होइन, त्यसै गरिकन यहाँ चोक सेन्टरमा दोकानमा किराना पसलमा निकै बिजी हुनुहुन्छ दाजु। आजको टपिक के रहेछ भन्दाखेरि अब योपालि चाहिँ विश्वकप फुटबल चाहिँ होइन, तपाईँको विचारमा कसले जित्छ जस्तो लाग्छ दाजु?
अनि यस्तो हुन्छ, अब विश्वकप फुटबल यसले नै जित्छ भनेर त कसैले पनि त्यो ग्यारेन्टी दिनै सक्दैन कि होइन।
अनि गेस चाहिँ गर्दा चाहिँ दाजु कसैले स्पेन कसैले फ्रान्स भनेर रहेछ।
आफ्नो आफ्नो चोइस हुन्छ होइन, आफ्नो आफ्नो मनपर्ने देश र खेलाडी मन पर्दाखेरि अब आजको वर्तमान, आज बेलुका भोलि बिहानको स्पेन र फ्रान्स र स्पेन होइन।
हजुर हजुर हजुर, दाजुको विचारमा चाहिँ? हजुर हजुर,
अब यसै त भन्नु सकिँदैन, तर मलाई मनपर्ने चाहिँ फ्रान्स हो।
फ्रान्सले जित्छ जस्तो लाग्छ।
होइन, जित्छ होइन, म चाहन्छु जितोस् भन्ने, मलाई मनपर्ने चाहिँ फ्रान्स हो क्या। अब स्पेनलाई मनपर्नेले स्पेनले जितोस् भन्ने चाहन्छ नि त होइन, त ग्यारेन्टी त दिनु सकिँदैन कसैको पनि छैन।
हजुर हजुर, ल धन्यवाद धन्यवाद। हेलो दाजु नमस्कार, सन्चै हुनुहुन्छ दाजु? ल दाजु त्यसै गरिकन एउटा सोधिहालौँ भनेर नि दाजु, जस्तै यो फास्टफुड तपाईँहरूले 5 बजीदेखि 9 बजीसम्म खोल्नुहुन्छ होइन, लगभग कति जति 10 बजीसम्म कति जति बिक्री हुन्छ दाजु?
छैन हौ, यसो खाने मेलो मात्रै हुन्छ, घर खर्च मात्रै।
लगभग धेरैमा कति थोरैमा कति दाजु
छैन खासै, घर खर्च मात्रै।
भन्नुहोस् न ठ्याक्कै, आजको यही छ क्या टाइटल।
5-6 हजार मात्रै।
5-6 हजार हुन्छ है दाजु।
सेफाली छैन।
ल दर्शक पनि 5-6 हजार हुन्छ दाजु। अनि यतिको फास्टफुड खोल्दा चाहिँ कति जति खर्च लाग्छ होला दाजु? हजुर दाजु, यहाँ दाइले 5-6 हजार चाहिँ बेलुका 5देखि 10 बजीसम्म खोल्दा चाहिँ त्यति हुन्छ दाजु। यतिको फास्टफुड खोल्दा चाहिँ कति लगानी लाग्छ हजुर? 3-4 लाख रुपियाँ लाग्छ है। ल धन्यवाद दाजु। ल दर्शक पनि यतिखेर हामी ठ्याक्कै यहाँ टेम्पो स्ट्यान्डमा आइसकेको छौँ। ओहो गुरु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै।
ल गुरुको यो टेम्पो चाहिँ धरानको यो भान्चोकबाट चाहिँ कहाँदेखि कहाँसम्म जान्छ?
हाम्रो बरगाछी, श्यामचोक, महादेव चोक, खैरेनी, पानमारा।
कति कति पर्छ गुरु? यहाँबाट पानमारा कति?
80 रुपियाँ।
80 रुपियाँ। ल त्यसै गरिकन गुरु अब ठ्याक्कै सोधिहालौँ होइन, योपालिको विश्वकप फुटबल चाहिँ कसले जित्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर। यसपालिको अब गेमको आँखै हुँदैन अब,
हजुर हजुर, यसो गेस गर्दाखेरि
र पनि फ्रान्सले नै उठाउँछ जस्तो लागेको छ। अब हेरौँ कसले जित्छ।
फ्रान्सले उठाउँछ जस्तो लागिरहेछ है।
अब सबैभन्दा अलिक शक्तिशाली एम्बाप्पे, अहिलेको भरपर्दो लक्का जवान खेलाडी, अब अलिक फास्ट भएकोले गर्दाखेरि फ्रान्सले उठाउँछ जस्तो लागेको छ।
हजुर। त्यसै गरिकन यो टेम्पो चाहिँ होइन बिहान कति बजीदेखि कति बजीसम्म राख्नुहुन्छ तपाईँ?
बिहान तपाईँको 5 बजीदेखि बेलुका 9 बजीसम्म।
हजुर, कति जति दिनभरिमा कलेक्सन हुन्छ त?
कलेक्सनको त टुङ्गै हुँदैन, कहिले कहिले 800, कहिले 1000, कहिले 1500, कहिले 2000, त्यस्तै कुनै।
कहिले धेरै कहिले थोरै? धेरैमा कति थोरैमा कति गुरु?
थोरैमा जे 700-800 हुन्छ, धेरैमा 1500, 2000।
अब अहिलेको हालमा चाहिँ यो टेम्पो व्यवसाय गर्नु चाहिँ कतिको सजिलो हुन्छ, कतिको ठिक छ?
टेम्पो व्यवसाय अहिले त एकदम गाह्रो छ। यो दिन कटाउने उही माना पचाउने मात्रै काम भइरहेछ।
गाह्रो छ अहिले। अब त्यसै गरी बस पार्क त यहीँ छ होइन, बस पार्क तल उद्घाटन भइसक्यो होइन, अब कहिलेदेखि तलैबाट सुचारू हुन्छ जस्तो लाग्छ तपाईँ विचारमा?
हजुर हजुर। अब 1 गतेबाट भनिएको छ, अब हेरौँ 1 गतेबाट चाहिँ कन्फर्म जाने। यहाँ चाहिँ पुरै व्यवस्थित गरेर 1 गतेबाट वहीँबाट सञ्चालन।
भन्छ एक गतेबाट तपाईँहरू बस्नुहुन्न यहाँ?
हाम्रो चाहिँ यहाँ हुन्छ, तर त्यहाँ पनि हुन्छ। यहाँ पनि अब यहाँ पनि बसेर यहाँ बजार व्यवस्थापनलाई पनि आवजातमा सहज त हुनु पर्यो।
तपाईँको अब बजार भर्ने आउने जानेलाई त पुऱ्याउनु पर्यो, अनि यहाँ पनि व्यवस्थापन त हुनु पर्यो नि।
हजुर हजुर, तल बस पार्क भएको त ठिकै हो कि कस्तो लागिरहेछ?
तल बस पार्क भएको राम्रै हो, जे होस् यहाँ अस्तव्यस्त भएको ठाउँलाई अब नयाँ अब स्मार्ट बस पार्क बनिएको छ, त्यहाँ अब त्यहाँबाट सञ्चालन गर्दा पनि राम्रै हुने हो। जे होस् हालसाल अब जे जस्तो भए पनि राम्रै बनाएको छ, राम्रै हुन्छ होला जे होस्।
ल हवस् त, धन्यवाद गुरु।
हवस् हुन्छ, धन्यवाद।
ल दर्शकबिन, यतिखेर हामी ठ्याक्कै यो यतापट्टि कपडा दोकान रहेको छ भने तपाईँहरू हेर्न सक्नुहुन्छ, बेलुकाको 5 बजीदेखि 10 बजीसम्म व्यवसाय चल्नेछ। यहाँ चाहिँ फास्टफुड। ओहो नमस्कार हजुर। ल यहाँ आएर तपाईँले मिठो मिठो फास्टफुडहरू खान सक्नुहुन्छ। सर सन्चै हुनुहुन्छ? त्यसै गरिकन यो बेलुका 5 बजीदेखि 10 बजीसम्म खोल्नुहुन्छ होइन हजुर? लगभग लगभग कति जति कलेक्सन हुन्छ, कति जति बिक्री हुन्छ होला हजुर? धेरैमा कति, थोरैमा कति हजुर? हजुर धेरैमा चाहिँ 30,000सम्म हुन्छ, थोरैमा चाहिँ हजुर 15,000। अनि यतिको व्यवसाय गर्नुको लागि चाहिँ होइन कति जति खर्च लाग्छ होला हजुर उद्घाटन गर्दा, यो स्टार्ट गर्दा चाहिँ? 7 लाख जति खर्च हुन्छ है हजुर। ल है साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आएर बर्गरदेखि सबै हुन्छ। ल धन्यवाद हजुर, thank you हजुर। ल दर्शक पनि हामी यहाँ जाँदैछौँ, यहाँ देख्न सक्नुहुन्छ भिडाभिड। ल निकै चहलपहल छ। सेवारो हजुर नमस्कार। ल यहाँ दिदीबहिनी फास्टफुडहरू छ। ल सन्चै हुनुहुन्छ हजुर? बिक्री हुँदैछन्? ल है ल ल त्यसै गरिकन एउटा ठ्याक्कै सोधिहालौँ, बेलुका 5 बजीदेखि होइन 10 बजीसम्म राख्नुहुन्छ होइन, कति जति बिक्री हुन्छ? धेरैमा कति, थोरैमा कति? धेरैमा चाहिँ कति हुन्छ हजुर बिक्री? 20-25 हजार। थोरैमा चाहिँ हजुर 5-10 हजार। अनि यतिको फास्टफुड होइन व्यवसाय गर्नु पर्दाखेरि कति जति खर्च लाग्छ होला हजुर? कति जति? अनि यतिको व्यवसाय गर्नुपर्दा चाहिँ ठेलाहरू सबै गर्दाखेरि लगभग कति खर्चले सुरुवात गर्न सकिन्छ व्यवसाय?
3 महिना बस्यो।
हजुर तपाईँहरूको चाहिँ कतिले लाग्यो होला हजुर? यो व्यवसाय सुरु गर्दा कति लाग्यो होला हजुर?
हेर्न त गरिहालेको छ त।
ल मिस नमस्कार हजुर, यति व्यवसाय गर्दा चाहिँ कति लाग्छ होला खर्च हजुर?
हजुर नमस्कार। ला यो त कुन त हो अहिले त उहिले नै गरेको दाइ,
कसैले 2 लाख 3 लाख पनि भन्दो रहेछ यतिको व्यवसाय सुरु गर्दाखेरि।
त्यत्रो त लाग्दैन होला हौ। एक त 1 लाखले पुगिहाल्दैन, ठेला 20-30 हजारमा आइहाल्छ नर्मली हो।
हजुर हजुर हजुर
अनि यो लगानी 20-30 हजार 1 लाखमा हुन्छ।
1 लाखमा हुन्छ है।
हजुर हजुर।
ल तपाईँको विचारमा योपालि विश्वकप फुटबल चाहिँ कसले जित्छ जस्तो लाग्छ तपाईँको विचारमा यसो गेस गर्दाखेरि?
ला त्यो त म त चिन्दिनँ कोही पनि, हेर्दिनँ पनि हामी त।
ए कोही चिन्नुहुन्न? ल तपाईँको विचारमा कसले जित्छ जस्तो लाग्छ विश्वकप फुटबल?
मलाई चाहिँ फ्रान्सले जित्छ जस्तो लागिरहेछ।
फ्रान्सले जित्छ जस्तो लाग्छ योपालि है?
मेसी त अब सेकेन्डमा पुगिसक्यो। होला नि त, उसलाई थाहा छ, हामीलाई त थाहा छैन।
हजुर। अनि यहाँ ट्याक्स चाहिँ कति तिरिराख्नु भएको छ नगरलाई? हजुर
नगरलाई दिनको 55
हजुर
55 रुपियाँ दिनको, अनि वर्षको कर तिर्नुपर्छ, त्यति नै हो।
55 रुपियाँ। हजुर। तपाईँकोमा सबैभन्दा बढी ग्राहकहरूले चाहिँ के खानु आउँछ त?
अन्डा रोल मोमो।
अन्डा रोल हो। अन्डा रोल चाहिँ कसरी छ?
हजुर अन्डा रोल 80 रुपियाँ, एकदम धरानको नामी हो नि त अन्डा।
मोमो चाहिँ?
मोमो भेजी 80, चिकन 100।
मोमो चाहिँ? ल हस् त, धन्यवाद हजुर।
साउन त फेरि माथि आउनु 15।